नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु। पक्कै पनि तपाईहरुको प्रिय साथी सविता आचार्य हेरेर साथ दिनुभयो होला र सपोर्ट गर्नुहोला भन्ने पूर्ण रूपमा आशा राख्दै म आइसकेकी छु। तपाईहरुलाई सेयर कपी लिङ्क गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु र मैले धेरैभन्दा धेरै दर्शकहरूका एकदमै धेरै म्यासेजहरू रिप्लाई दिन पाएको छैन। म भर्खरै ग्रान्डी हस्पिटल गएर चेक फलोअप गरेर पनि आएँ र मेरो ढाड सम्बन्धीको डक्टरहरूलाई देखाएर सोधेर सल्लाह सुझाव लिएर आएको छु। र यसमा पनि मलाई अलिकति कहिलेकाहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने नि डक्टरकै कुराले पनि मान्छेलाई अलिकति हल्का महसुस हुँदो रहेछ। साथीहरू, मेरो यो मोबाइल अलिकति राम्रोसँग नबसेको हुनाले थोरै हलिएको भिडियो आयो होला, यसमा माफ गर्नुहोला। र ढाडमा चाहिँ बसेर जस्तो फिजियोथेरापी यो कसरी गर्ने भन्ने कुरा पनि सिकाइदिनु भयो, उहाँहरूलाई धन्यवाद छ र डक्टरहरूलाई एकदम धेरै धन्यवाद छ। रातभरि सुत्नै नहुने एकदमै गाह्रो भइरहेको अवस्थामा मैले चाहिँ डक्टरहरूबाट राम्रो सल्लाह लिएर आउँदाखेरि खुसी लागेको कुरा छ। मैले खुसी व्यक्त गरिसकेँ, धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई। र नजिकै ग्रान्डी हस्पिटल 2 मिनट पनि लाग्दैन मेरो घरबाट, म पहिलोचोटि गएको हो। तर गएँ सोचेको भन्दा निकै फरक। विदेशमा मान्छेहरू उपचार गर्न जान्छन् होइन, यहीँ उपचार गर्ने कति सफा छ, सफ्ट एउटा यस्तो सफा देखियो कि हस्पिटल जस्तो देखिएन। हस्पिटल पब्लिसिटी पब्लिक भएको ठाउँ, धेरै मान्छेहरू आइराख्ने ठाउँ हो र पनि धेरै नै सफा, एकदमै आहा भन्ने खालको देखेँ। मसँगै जाने अर्को साथी पनि छक्कै नै परिन्। तपाईँहरूलाई जचाउनु पर्ने छ भने आउन सक्नुहुन्छ। 8-10 हजारमा धेरै जसो होल बडी चेकअप 12-15 हजारमा सामान्य चेकअपहरू पक्कै हुने नै छ। पैसाको लोभले रोगले ग्रस्त भएर नथलियौँ र खानामा ध्यान दिनौँ र फिजियोथेरापीहरू गरौँ। एक्सर्साइज इम्पोर्टेन्स हो। बाक्लो ओछ्यानमा या म्याटेसमा नसुत्नु होला, यो मैले पटक पटक भन्दै आएको छु। मलाई पनि ढाड दुख्ने समस्या भनेको म्याटेसमा सुतेरै भएको पनि हो र तपाईँले यो त बुझि नै सक्नुभएछ। मैले धेरै बताउनु र भनिराख्नु जरुरी छैन, भन्न पर्दैन। आफ्नो शरीरको आफै ख्याल गर्नुहोला, पानी बढी से बढी पानी पिउनुहोला। मैले पनि खासमा पानी पिउँदिनँ, त्यस कारणले गर्दा निकै नै शरीर सुकेको अथवा पानी नभएको, शरीरमा एकदम कमजोर भएको फिल हुन्छ। अब यो कुरालाई पनि नर्मली लिउँ। मैले चाहिँ 8-10 वर्षदेखि, हुन त 20-21 वर्ष भयो होला, अमेरिकाका मान्छेहरूको टेलिफोनबाट, स्काइपबाट, भाइबरबाट र अहिले पछाडि 12-14 वर्षदेखि फेसबुकमा जोडिएर हेर्न थालेको। र भन्ने नै हो भने मैले उहाँहरूलाई चाहिँ अमेरिकामा घर किन्न आँटेँ भन्नुहुन्थ्यो, बिजनेस भन्नुहुन्थ्यो। ल ठिक छ, बिजनेस त बिक्री होला, गर्दै हुन्छ, फाइदा बेफाइदा, घर नकिन्नु होला, घरै किन्न फाइदा हुन्छ नि माताज्यू भन्नुहुन्थ्यो। त्यो पैसा नेपालमा लगाउनुहोस्, त्यहाँको सिटिजन नहुनुहोस् होइन, भोलि अप्ठ्यारो पर्छ। मैले यो सबै कुरा भनेको कुरा अहिले मेमोरी भएको छ। अहिलेको राष्ट्रपतिले ट्रम्पले चाहिँ विभिन्न देशका मानिसहरूलाई जुन देशबाट आएका हुन् त्यतै फर्काइदिनु भएको कुराहरू आएको छ। यसले ठुलो युद्ध लडाइँ जस्तो नहोस् होइन, विश्वमा छ्यात विच्छेद नहोस्, धेरै जनमानसहरूको मृत्यु नहोस्, यो म प्रे पनि गर्न चाहन्छु। तर समय र परिस्थितिले यस्तै हुने गराउँदछ। यो कलियुग हो। कलियुगमा मानिसहरू मूर्ख बन्छन्, कलियुगमा मानिसहरू धेरैभन्दा धेरै मानिसहरूको हत्या हिंसा गर्न लाग्दछन्, कलियुगमा मानिसहरूले चाहिँ मासु बिना बाँच्न सक्दैनन् भनेर हामीले विभिन्न गरुड पुराणहरू लगायतका विभिन्न ठाउँमा भविष्य पुराणहरू पढेर उहिले बुढापाकाहरूले भनिया कुरा पनि मिस गर्न चाहन्छौँ। कुनै पनि पुराणका किताबहरू पढ्ने कथावाचक वाचिकाहरूलाई त थाहा पनि होला अभियसली, किनभने उहाँहरूको कामै पढ्ने पढाउने ज्ञान दिने पर्यो। हाम्रो चाहिँ काम अलिक फरक पर्यो, मान्छेको मनको मनोरोगीलाई शान्त बनाउने, कसरी मोटिभेसनल स्पिचहरू दिने भएको हुनाले मेरो काम फरक हो। तर यस्ता पुस्तकहरूमा पनि 5000 वर्ष अगाडि नै निकालिएका पुस्तकहरूमा पनि, सयौँ वर्ष अगाडिका किताबहरूमा पनि लेखिएका कुराहरू छन् जो समय यस्तै हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, तर कुन मितिमा कति गते भनेर चाहिँ त्यहाँ लेखिएको हुँदैन। त्यो चाहिँ भविष्यवाणी गर्न सक्नेले मात्रै गर्न र भन्न सक्ने स्थिति हुन्छ। मैले चाहिँ एउटा कुरा चाहिँ आजभन्दा अगाडि नै भुटानको कुरा चाहिँ सुनेको हो नि। भुटानी नागरिकहरू, भुटानी शरणार्थी भनेर हाम्रो नेपालीहरू भुटानमा गएर जागिर खान जानुभयो, त्यहीँ बस्नुभयो, त्यतै विवाह गर्नुभयो र उहाँहरूका हजुरबा नेपालकै, जग्गा नेपालकै, तर त्यहाँको नागरिक यसरी नै हुनुभयो, त्यहीँको श्रीमती बिहा गर्नुभयो, त्यहीँ छोराछोरी पाउनुभयो। पछि भुटानमा के स्थिति भयो, कस्तो भयो, पुरै गाई बस्तु छोडेर, सम्पत्ति छोडेर, पैसो छोडेर, जागिर छोडेर भाग दौड मचिँदै नेपालमा आएर शरणार्थी भएर पूर्वको झापा मोरङमा बस्नुभएका केस त तपाईँलाई यथावतै होला। अझै 12-15 हजार अझै भुटनिजहरू नेपालीहरू भुटानका हाम्रा नेपाली हाम्रै हो, तर उहाँहरू त्यही उताको सिटिजन भएको नागरिक।
उताको नागरिक भएको हुनाले, उतै छोराछोरी जन्माएको हुनाले त्यस्तो भुटानी नेपाली नागरिक शरणार्थी भन्नु परेको हो नि, होइन त? हो, त्यस्तो स्थिति आउनेवाला छ। चाहे अस्ट्रेलिया होस्, चाहे अमेरिका होस्, चाहे क्यानाडा होस्, नजोड्नुहोस् है प्लिज है। हाम्रो इन्डिया र भारतसँग जति हाम्रो सम्बन्ध छ नि, अरू देशसँग हाम्रो सम्बन्ध त्यसरी गहिरो प्रेम छैन। हाम्रा नेपालीहरूले त्यहाँ भ्याकुम लगाउने होइन, त्यहाँ नर्स जस्तो काम गर्ने, त्यहाँ बुढाबुढी हेरिदिने, त्यहाँ बुढाबुढीलाई धोइ पखाली गर्ने, जस्तै इजरायलमा हुने दिदीहरू, आन्टीहरू, आमाहरूले गरेको काम त्यहाँ अस्ट्रेलियाका नर्सहरू होइन, पढे लेखेकाहरूले गर्नुहुन्छ प्रायः। कोही कोहीको केही राम्रो होला 15-20 वर्ष अगाडि, तर को अगाडि को पछाडि भन्ने हुँदैन, त्यहाँ कामको विभेद हुँदैन, सबै काम त्यसरी नै गर्नुभएको हुन्छ। त्यस्तै काम गर्नलाई नेपालमा मिहिनेत गरे नेपाल किन बन्दैन थियो? नेपालमा अन्तर्राष्ट्रिय हस्पिटलहरू छन्, मेडिकलहरू छन्, नर्सिङ पढ्नु भएको छ, घर घरमा खोल्ने, कोही बिरामी मर्न पाउने भएन, पैसाको अभाव, कृषि गर्नेहरू, उहाँ कृषि गरेका देखेँ, उहाँ गाई फार्म गरेका देखेँ मैले विदेशमा, युरोपमा देखेँ, अस्ट्रेलियामा देखेँ। किन गर्नु? यहीँ गाई फार्म गरौँ, यहाँको दुध बाहिर बेचौँ, घिउहरू बेचौँ, दहीहरू बेचौँ, धेरै चिज गर्न सकिन्छ नि, होइन र? होइन, कृषि त अब 80 लाख खर्च गरेर, 90 लाख, करोड, 1.5 करोड, 1 करोड 20 लाख खर्च गरेर अमेरिका चोर बाटो हुँदै हिँड्दै जानुभएको कतिसम्म सक्ने नेपाली हो के? बहादुरी होइन। अर्काको देश कतिवटा सयौँ देश खर्च गर्दै, कुट्दै पिट्दै अथवा भाग्दै जङ्गला मुलुक हुँदै जीव जनावरले खायो, कतिजना नदी समुद्रमा बगेर गए, कतिजना डुङ्गा डुबेर गयो। कृपया यस्तो पछि नलागिदिनु होला। मैले देख्दैछु युरोप, अमेरिका लगायतका देशहरू, अस्ट्रेलिया, अब कम गर्नुहोस् है। अब आफ्ना छोराछोरी यतै पढाउने, यतै पढाउने, यतै राख्ने होइन। अहिले भर्खर मलाई अमेरिकाबाट भर्खरै फोन पनि आयो, हिजोदेखि फोन गर्नुभएको छ, मेरो समस्या सल्भ गरिदिनु। मैले होइन नि त त्यहाँको पिआर दिने, सिटिजन दिने, त्यहाँको व्यवस्था, म त एउटा भविष्यवाणी गर्ने हो। मैले त 10 वर्षदेखि, कम्तीमा पनि 10 वर्ष भयो साथीहरू, नजानुहोस् नजानुहोस्, यतै गरौँ, तपाईँ र हामी मिलेर गरौँ। म हात हेरेर त गरी खाएको छु भने तपाईँ चटपटे बेच्नु, तपाईँ गुन्द्रुक बेच्नु, तपाईँ गुन्द्रुक बनाउनु, अचार बनाउनु, यहाँको चिज विदेशतिर सप्लाई होस् होइन, यहाँको कपडा कल कारखाना खोलौँ, यहाँको काठमाडौँको घर बेचेर करोडौँ अरबौँको जग्गा बेचेर अमेरिकामा। अब हेर्नु न, मैले त त्यहाँको हुनेलाई गाह्रो स्थिति मैले देखाएको छु होइन। युद्ध लडाइँ ठुलै डरलाग्दो स्थिति भएपछि तपाईँहरू बस्न सक्नुहुन्छ त्यहाँ? ल भन्नुहोस् मलाई, मैले बोलेको थिएँ कि थिएन? कसले भन्नुहुन्छ पछि नेपाल आएरै भन्नु होला। मैले 8-10 वर्ष अगाडिदेखि भन्दै आएको हो कि होइन? पछिल्लो 4 वर्ष यता बोल्दै आएको हो कि होइन? म पनि अमेरिका जान्थेँ होला नि, मेरो मनले कहिले मलाई जान मन भएन। मेरो साथीहरूलाई आउनु भन्छु, सिटिजन पिआर भएको सिटिजन नलिनु है प्लिज भन्छु। यहाँ सम्पत्ति छ नि, अनि माया मारेर भोलि कहाँ जानुहुन्छ? यहाँको राम्रो काठमाडौँको चिज, मोरङको चिज, झापा, सप्तरी, सबै देशैभरिको हरेक ठाउँमा राम्रो छ। बोट बिरुवा रोपे बोट बिरुवाबाट लाभ लिन सकियो होइन। यहाँ हरेक चिज छ त हौ। अरे बाबा, ढुङ्गा बिक्री हुन्छ, माटो बिक्री हुन्छ, गुन्द्रुक बिक्री हुन्छ। 3 करोड नेपालीमा अहिले स्याँदा खाँदा अलिअलि होला। जो जान्छ यहाँ आउँछ हेराउन सब अमेरिका। बहिनी अमेरिकामा खतरा छ, नानी त्यहाँ त पिस्तोल हुन्छ, नानी त्यहाँ ज्यान खतरामा छ, मर्न नजाऊ। मेरो देशमा त त्यसरी पिछा गरेर कसैले गर्न सक्दैन नि। मेरो देशमा कोही कसैलाई हत्या गर्न त्यसरी टुक्रा टुक्रा पार्दा पनि हत्यारा नचिन्ने यत्रो समय लाग्दैन नि मेरो देशमा त। मेरो देशमा त तँ थाहा हुन्छ 24 घन्टा, 2-4 दिनमा थाहा हुन्छ। कुनै लुकाइएका कुरा लुकाइए, नभए नेपाल प्रहरी अरू अरू देशको जस्तो प्रहरी छैन। गल्ती काम गर्नेलाई कुट्नु पनि पर्छ, पिट्नु पनि पर्छ। मैले युरोपको एकचोटि बेल्जियममा 9 वर्ष अगाडि घुम्दै जाँदा पुलिसले मर्ने गरी कुटेको देखेँ, बुटले हानेको देखेँ। अनि म त डराएँ, मैले त पासपोर्ट नबोकी हिँडेछु, भिजिटमा घुम्ने मान्छे भोलि केही चेकसेक हुँदा यता चाहिन्थ्यो होला भन्ने जस्तो भयो। यस्तो डराएँ, लात पारेर कुट्यो, रगतै छादो त्यो केटाले। होइन, कुट्छन्, यहाँ मात्रै होइन, यहाँ के भाइरल बनाइदिनु पर्ने एउटा नयाँ ढोङ्गीले, कुनै कसैले पार्टी खोल्नु ठगहरूले भनेर त्यसका ढोङ्गीले चाहिँ भिडियो बनाइदिएर प्रहरीहरूको जागिरै खाइदिनु पर्ने, प्रहरीहरूलाई अपमान गर्नुपर्ने। सङ्घर्ष कति छ त्यो प्रहरी लाग्नमा। गरिबका छोराहरू यहाँ जागिर लागेका छन्, जबकि उसले अमेरिका जान सक्थ्यो, उसले खाडी मुलुक जान सक्थ्यो, उसले विभिन्न ठाउँ जान सक्थ्यो। म अहिले पनि भन्छु, अब कोही जाँदै हुनुहुन्छ, जस्तो रुकुम रोल्पाबाट, दाङबाट, नेपालगञ्जबाट अत्यन्तै 80-85 लाख बुझाएर गएको देखियो। हाम्रो पूर्वतिरको त प्रायः लाउरे हुनुहुन्छ, युकेतिर, हङकङतिर देखिन्छ है हाम्रो पूर्वतिर चाहिँ। यहाँ त चोर बाटो हुँदै के देख्नुभयो? अब हेर्नु त, सरक्कै फर्किँदै आउँदा रुवाबासी भयो भएन, घरको ऋण तिरेको छैन, आमा मर्दा तपाईँ आउन पाउनु भएन, पिआर त्यहाँको केही बस्ने व्यवस्था अत्तो न पत्तो छ, 10-12 वर्ष बसिसक्नुभयो।
80-85 लाख दिनुभयो, 40 लाख दिनुभयो, त्यो लगानीले तराईतिर काहीँ न काहीँ नेपालको कुनै ठाउँमा सस्तो ठाउँमा किनेर ती मान्छेहरू खोजेर ती धेरै काम जडीबुटी गर्न सकियो, गुन्द्रुक सिन्की बनाउन सकियो, धान खेती गरेर धान बेचबिखन गर्न सकियो, तोरी गर्न सकियो, सर्स्युहरू गर्न सकियो। यो कृषि प्रधान देश हो, यहाँ धेरै उपलब्धि उपलब्ध हुन्छ, यहाँ धेरै चिजहरू प्राप्ति हुन्छ। अरे अनि हामी अस्ट्रेलिया अमेरिका, यी फोन आएको आइछ, अस्ट्रेलिया अमेरिका अनि फलानु ठाउँ खै के ठाउँ, यो भन्दा भन्दै हामी बिग्रिसक्यौँ। अब हाम्रो माइन्डले काम गर्न छोडिसक्यो। साथीहरू हेर्नुहोला, मलाई चाहिँ म विदेश म भएको भए म गएँ त, म बाध्यताले गएको हो नि, उहीँ बस्थेँ नि 9, 10, 12 वर्ष अगाडि, 14-15 वर्ष भएछ विदेश गएको, उहीँ बस्थेँ नि म। किन नेपाल आएको भन्नु न? पैसा म यति बेलासम्म मैले पैसा नि टन्नै कमाइसक्थेँ होला नि, 2-4 करोड राख्नलाई दुःख हुने थिएन नि। म त यहीँ दुःख गर्छु, म 18-19 घन्टा खट्छु, विदेशीलाई सेवा दिन्छु, विदेशीलाई पनि दिएको छु, नेपालीहरूलाई पनि दिएको छु। अब आउनुहोस्, यतै आउनुहोस्, मिलेर काम गरौँ, फर्किनुहोस्, त्यहाँ लगानी नगर्नुहोस्। तपाईँले देख्नुभयो, म भन्छु अन्तिममा स्ट्याटस पनि लिएछु, अर्काको बाउ एकछिन आफ्नो हुन्छ, अर्काको जग्गा एकछिन आफ्नो जस्तो हुन्छ त उसकै हुन्छ, अर्काको बाउ अर्काकी आमा कहिले आफ्नो हुँदैन, अर्काको देश पनि कहिले आफ्नो हुँदैन। जस्तै हाम्रा नेपाली नागरिक पुर्खाहरू को भुटान गएर बसे पछि त्यसरी नै लखेटिनु परेको थियो, त्यही हेर्नु होला, त्यही स्थिति आउनेवाला छ, चाहे युरोपमा चाहे अमेरिका अस्ट्रेलिया जहाँसुकै पनि। त्यही भएर होस गर्नुहोस् मेरा साथी भाइहरू, मेरा आफन्तजनहरू, मैले सबलाई भनेको छु, कोही घमण्ड गर्न पर्दैन। यहाँ भन्छन् म त्यो अस्ट्रेलिया गएर आएको छु, भिजिटमा त्यहाँ काम गर्न पाइन्छ जति मेरा आफन्तहरूको गफ लगाएको सुन्छु क्या, मैले त देखाएको छु, सुनेको छु नि त, कानुन के छ होइन, ए मेरो छोराले यति कमाउँछ, मेरो बुहारीले यति, त्यो गफ होइन र, कति कमाउँछ हिजो अस्ति गएको मान्छेले के काम गर्छ, कसरी बस्छ त देखेर आएको छु नि त, मैले त नदेखेको कुरा त होइन नि। अनि ठुलो गफ लाउने, म अस्ट्रेलियामा 20 वर्ष, 27 वर्ष, 31 वर्ष, 33 वर्ष बस्नेहरूकोमा बसेँ, उनीहरूको पीडा जस्ताको तस्तै छ भने ती भर्खरकाले के गरिरहेका होलान्। त्यसैले म चाहिँ विश्वास गर्दिनँ। म एउटा कुरा विश्वास गर्छु, यसरी झुटो बाटो हुँदै नजानु, कसैले ठग्यो भन्दै नजानु, कसैले ठग्दा नठगिनु। 1000-1500 खर्च गर्न यहाँ ठग भन्ने, ढोङ्गी भन्ने, 2-4 हजार खर्च गरेर बाहिर उडेर आउन कन्जुसाइ गर्ने, कुरा काट्ने, गएर कमेन्ट लेख्ने, स्ट्याटस लेख्ने, आफ्नो फ्रस्ट्रेसन पोख्ने, अहिले आपत पऱ्यो मलाई फोन गर्ने, करोडौँ त्यहाँ लगानी गर्ने, अरबौँ त्यहाँ नेपालको अरबौँ सम्पत्ति त्यहाँ लगानी गर्ने, थोरै थोरै बाहिरिएको छ भन्नुहुन्छ तपाईँ, पछिल्लो क्रममा थोरै सम्पत्ति बाहिरिएको छ। मैले साँचो कुरा बोल्दैछु, नजानु होला कृपया। मैले अमेरिका उहिले जान सक्थेँ नि, मलाई कहिले मन आएन, फिलिङ हिलिङ नेगेटिभ, थाहा छैन किन म एक्सिडेन्ट हुन्छु, म त्यहाँ एक्सिडेन्ट के भएर मर्छु जस्तो मलाई फिल हुन्छ, तर एकचोटि चाहिँ जान्छु, तर म कहिले जान्छु थाहा छैन। मेरो नेपाली भए जाने नै, मलाई किन जानु, मेरो अमेरिकाभन्दा राम्रो देश त मेरै नेपाल छ नि त, सुन्दर देश यहीँ छ नि त। त्यसैले हेर्नुहोस् कुन कुन देशका मान्छे फेरि यहाँ पठाए, अन्तिममा नेपाल त गरिब, नेपाल केही सक्ने कुनै गर्न सक्ने अवस्था औकात त्यस्तै देखिँदैन, कुनै छैन। अलिकति एउटा डर छ, एउटा प्रधानमन्त्री हुन बाहिर हुनुपर्ने, एउटा सामान्य मन्त्री हुन बाहिर सोध्नुपर्ने हुन्छ, दुईटा छिमेकीलाई नसोधी यहाँ बन्दैन भने बुझ्नुहोस्, भएको चिज बेचिहाल्नुहोस्, बेलैमा त्यो पैसा नेपाल ल्याउनुहोस्, त्यसले धेरै काम गर्न सकिन्छ, हामी मिलेर धेरै काम गर्न सकिन्छ। नेपाल बनाउने अभियानतिर लागौँ, शक्तिशाली राष्ट्र नेपाल बनाउन सकिन्छ, किन सकिँदैन? पढे लेखेका बुद्धिजीवी सबै उता, अनि यहाँ यसो धामी झाँक्री गर्नेहरू, सल्लाह सुझाव दिनेहरू, यसो सामान्य राजनीति गर्नेहरू यहाँ छ। बुढापाका बुवा आमा त बुवा आमा भइहाल्यो, गाउँमा एक्लै छोडेर बाउआमा अमेरिका, अस्ट्रेलिया, युरोप, यो काम नगर्नु होला कृपया, आफ्नो भएको सम्पत्ति नबेच्नु होला। यति हो मेरो कुरा। नमस्ते।